लिएर अब जनतालाई, सरकारलाई, अब डाक्टर, नर्स, स्वास्थ्यकर्मी, मिडियाकर्मी हरेकलाई, साधारण सर्वसाधारणदेखि लिएर उच्च पहुँचमा पुगेका, उच्च पदमा रहेका सबैलाई यो कोरोना भाइरसले एकदम त्रासमा पारेको छ र धेरै हजारौँ सङ्ख्याको बितिसकेको, मरिसकेको हजुरहरूलाई जानकारी नै छ, मैले भनिरहनु पर्दैन है। तर हामी नेपालीहरू कस्तो छ भने हामी विदेशमा छौँ होइन, यहीँ हाम्रै जुन जुन देशमा छ त्यही देशमा कति प्रभाव पारेको छ, कति मान्छे, हजारौँ मान्छेहरू मरिसकेको छ। तर पिर चाहिँ नेपालकै लागि हुँदो रहेछ है। बरु बेलायतमा यहाँ 5-6 हजार बितिसकेको छ होइन, म मरोस् मतलब भएन कि, तर हामीलाई चाहिँ नेपालको नेपालीलाई नलागोस्, नेपालमा कोरोना भाइरसले कुनै पनि नेपालीको ज्यान गुमाउन नपरोस् भनेर हामी खालि नेपालकै लागि मात्र हर पल हर समय नेपालकै अपडेटहरूको खोजीमा नेपालीहरूको लागि के भइरहेको छ, सरकारले कस्तो सुविधा व्यवस्थापन गरेको छ र नेपालमा कति सङ्क्रमित भेटिए, कतिजनाको ज्यान अप्ठ्यारोमा छ, कतिले ज्यान गुमाउन परेको छ, डाक्टर स्वास्थ्यकर्मीहरूले कस्तो गरेको छ, सरकारको पहल कस्तो छ, पत्रकारहरू कहाँ कहाँ कस्तो कस्तो ठाउँमा पुगेको छ, राहत कुन तरिकाले बाँडिएको छ, यस्तै कुरामा हाम्रो चाहिँ 24 घन्टा बित्छ। तर हामी बस्ने जुन जुन देशमा त्यहाँ पनि त्यही छ समस्या, उही छ समस्या। तर सरकारको पहल राम्रो हुन्छ, जनता अनुशासित हुन्छ, जनता सचेत हुन्छ, सरकार र जनता हातेमालो गरेर आफू पनि बचौँ, अरूलाई पनि बचाउने प्रयास गर्दा गर्दा पनि America, France, UK, Spain, Italy, चीन हेर्नुहोस् है, यति धेरै मानिसहरूको कस्तो भएको छ हजुरहरूलाई थाहै छ। तर नेपालमा भगवानको कृपा भनौँ या डाक्टर नर्सहरूको कमजोरीपन के भनौँ होइन, अहिलेसम्म कोरोनाले एकजनाको ज्यान गएको छैन भन्ने चाहिँ हामीले सुन्न परेको छैन र यो सुन्न पनि नपरोस् र यस्तो कोरोनाले कसैलाई पनि अप्ठ्यारोमा नपारोस् र अकालमा ज्यान गुमाउन नपरोस्। र तपाईँहरूलाई म के भन्छु भने अहिले बिहानको 7 बजेको BBC news पनि मैले हेरेँ होइन, कोरोनाको औषधि छैन, कोरोनाको औषधि बनेको छैन। गलत मिडियाहरूको हजुरहरूले विश्वास नगर्नुहोस्। गलत मिडियाको गलत संरचनाहरू, गलत रिपोर्टहरू हजुरहरूले भर नपर्नुहोस्। कोरोनाको औषधि भनेको नै के हो भने सफा रहने, हरेक पटक दिनमा 50 पटक हात धुनुपर्छ। जति पटक तपाईँले अनुहार छुनुहुन्छ, जति पटक तपाईँ बाहिर जानुहुन्छ, जति पटक तपाईँ टोयलेट जानुहुन्छ, जे गर्नुहुन्छ हात धुने हो, हात धुने हो, शरीर पनि सफा राख्ने हो, यही नै हो औषधि। अनि भिडभाडमा त एकदमै जाँदै नजाने, जानै परे मात्र जानुपर्ने हुन्छ। त्यो पनि खानालाई, बाँच्नलाई खाद्यान्न, राहत, सामान सपिङ गर्नुपर्छ। तर तपाईँहरूले सामानहरू किन्दा पाउरोटी र दुध बाहेक जति पनि अरू सामानहरू हुन्छ, चामलहरू अब हुन्छ नि, दालहरू, तरकारी, आलुहरू, काउलीहरू सकभर तपाईँहरूले 2 हप्ताको लागि किन्नु। आज सकेको सामान आजै किन्न जाने, भोलि सकेको सामान भोलि किन्न जाने गरे भने तपाईँलाई कोरोना भाइरसले एट्याक नगरे पनि तपाईँलाई अरूबाट एट्याक हुन सक्छ। सोसियल मिडिया डिस्ट्यान्स भनेको कारणै यही हो। लकडाउन भनेको पुरै लकडाउन पनि गर्नु हुँदैन। डाक्टर खुल्ला रहनुपर्छ, अस्पताल खुल्ला हुनुपर्छ, सामान बेच्ने पसलहरू हरेक टोलमा एक दुईवटा खुल्ला हुनुपर्छ र प्रहरी, सेना, सरकारको अनि मिडियाको एकदमै अपडेटहरू जरुरी हुनुपर्छ। हामी सपिङ गर्न जान्छौँ नेपालमा विशेष गरी अहिले आलु सक्यो, आजको आलु आजै किन्ने, भोलिको आलु भोलि किन्ने नै गर्छौँ। यो समस्या, यो समयको यसलाई पालना गरेर अरू बेला तपाईँहरूले कसरी सामान किन्नुहुन्थ्यो, यो बेला तपाईँहरूले अलिकति 2 हप्ताको एकैचोटि किन्नु। जस्तो विदेशमा हामीले त्यस्तै गर्छौँ। हिजो म सपिङ गएको थिएँ, 2 घन्टा 2 मिटरको डिस्टान्समा क्यु बसेर र यति ठुलो सुपर मार्केट, नेपालमा भाटभटेनी भन्छ, यहाँ यति ठुलो ठुलो सुपर मार्केटमा 10 जनालाई मात्र भित्र छिर्न दिएको थियो। 10 जनाले आरामसँग आफूलाई के के चाहिएको छ लिस्ट हेर्दै सपिङ गर्ने, ट्रोलीमा हाल्ने, गाडीमा राख्ने, अलि टाढा बसेर मानिससँग कुरा गर्ने र निस्कने, यस्तो सिस्टम बनाएको छ। अहिले बेलायतमा घाम लागेको छ, यस्तो राम्रो घाम लागेको छ। यहाँ घाम लाग्नु भनेको हिरा पाउनु जस्तो ठान्छन् यहाँको गोराहरूले। सरकारले के भनेको छ बिहान सरकारले, वेदर राम्रो छ, प्लिज तपाईँहरू बार्बक्यू गर्नु छ आफ्नै गार्डनमा गर्नुहोस्, घाम ताप्नु छ आफ्नो यो कन्सर्भेटरीमा घाम ताप्ने कोठामा घाम ताप्नुहोस्, प्लिज समुद्रतिर, पार्कतिर क्याम्पिङ, बार्बक्यू, पिकनिक भनेर ननिस्कनु होला भनेर बोलिसकेको छ। यहाँको जनताहरू सचेत छन्। हाम्रो नेपालमा पनि त्यस्तै हुनुपर्छ प्लिज। नेपालमा मलाई अझै पनि नेपालको डक्टरहरूको, सबै डक्टर होइन, नेपालमा केही डक्टरहरूको लापरवाहीले गर्दा 9 जना सङ्क्रमित होइन, मलाई शङ्का लाग्छ त्योभन्दा बढी नै छ जस्तो लाग्छ शङ्का। तर यसो भनिरहँदाखेरि डक्टरभन्दा, वैज्ञानिकभन्दा, विज्ञभन्दा बाटो भएर नबोल्नु भन्लान् होइन। नेपालमा यति लापरवाही छ, यति लापरवाही छ, त्यो लापरवाहीहरू देख्दाखेरि चाहिँ मलाई लाग्छ 9 जना सङ्क्रमित होइन बढी नै छ जस्तो लाग्छ। तर केही छैन, थोरै नै भएको सुन्न पाऊँ, धेरै भएको सुनेर दिमाग तनाव हुनुभन्दा, टेन्सन लिनुभन्दा हामी विदेशमा छौँ, खालि नेपालमा के भइरहेको छ, नेपालीलाई केही नहोस्, नेपालीलाई बचाइदेऊ भन्दै सबैले प्रार्थना गरिरहेको छ। आज राति नेपालमा दीप जलाएर कोरोना भगाइयोस् नेपालबाट भनेर। Doel, stop it, come here, sit, sit, good boy भनेर आज दीप बत्ती जलाउने, बाल्ने एउटा प्रोग्राम छ अरे नेपालमा। हजुरहरू त्यो बत्ती बाल्दा बाहिर नजानुहोस्, आफ्नो आफ्नो घरको ढोकामा अथवा झ्यालमा दीप बत्ती बालेर के गरेर हुन्छ भगवान्सँग प्रार्थना गर्नुहोस्। अब विश्वास गर्नेहरू पनि धेरै हुन्छ होइन, म चाहिँ यस्तोमा विश्वास गर्दिनँ। जस्तो हाम्रो चाहिँ यहाँ युकेमा स्वास्थ्यकर्मीहरूलाई, डक्टरहरूलाई र म जस्तो हेल्थ केयरहरूलाई चाहिँ हरेक बिहिबारको साँझ 8 बजे टोलमा, हरेक टोलमा झ्यालमा उभिएर सबैले ताली बजाउँछ, सबैले त्यो नियम पुरा गर्छ। तर कसैले भिडियो खिच्न जाँदैन, कसैले फोटो खिच्न जाँदैन। प्रधानमन्त्री बोरिस जोन्सनले आफ्नै डाउनिङ स्ट्रिटको त के भन्छ त्यसलाई, उहाँ बस्ने घरबाट उहाँले ढोकामा उभिएर ताली बजाउनुहुन्छ। सबै त्रासमा छ। र कतिपयले भन्छन् औषधि बनेको छ, अदुवा पानी खाए कोरोना भाग्छ, बेसार पानी खाए कोरोना भाग्छ भनेको छ। यो त महत्त्व छ, शरीरलाई चाहिने कुराहरू हो, स्वास्थ्यको लागि राम्रो हो, तर कोरोना नै भाग्छ भन्ने चाहिँ ग्यारेन्टी होइन यो। यस्ता भ्रममा हजुरहरू नपर्नुहोस्। कोरोना भाइरसको औषधि भनेको नै भिडभाडमा नजाने, सकभर बाहिर नजाने, एकदमै जरुरी काम परेछ भने मात्र जाने र सधैँ हात सफा राख्ने, हात धुने, शरीर सफा राख्ने। हात हामी दिनमा 50 पटक हात धुन्छ होला, हजुरहरूले गर्नुभयो कि भएन? मैले गन्दा मेरो हात 50 पटक धोएको थियो। जति तपाईँ हात चलाउनुहुन्छ त्यति नै पटक हात धुने हो। र त्यो हात धोएपछि हामी हात पुछ्छौँ टावलले होइन, त्यो टावल पनि हामीले दिनमा एकचोटि सफा गर्नुपर्छ। हात त धोयो तर टावल चाहिँ त्यही युज गरिराख्यो भने चाहिँ त्यो टावलमै भाइरस हुन्छ। भाइरस हरेक कुरामा हुन्छ, हावामा त हुन्छ भनेका छन्। यो विचार गर्नुहोला। र कसै एकजनाले यहाँ हावा गफ भन्नुभएको छ, ठिकै छ, हावा गफै छ र यो फ्याट्ट माथि गयो। यो हावा भन्नेलाई हजुरलाई कोरोना नलागोस् है, हजुरलाई कोरोना लागेको, हजुरलाई भोकमारीले समस्या भएको यस्तो कुराहरू मिडियामा भाइरल भएर नआइयोस्। हजुरको शुभकामना गर्छु, हजुरलाई जय होस्। यो पक्कै पनि फेक आइडी खोलेर आउँछन् यस्ता कमेन्ट गर्नेहरू। यहाँ रियल आइडीबाट समर्थन गरे जस्तो गर्छन् अनि भित्रभित्र रिसले टिर चिरेर फेक आइडी खोलेर यहाँ कमेन्ट गर्न आउँछन्। त केही छैन, ठुलो भएन, यिनीहरू झन् कोरोना भाइरसभन्दा डेन्जर हो। तर केही छैन, यहाँ उहाँहरूलाई गाली गरेर आफ्नै मुखमा किन फोहोर गर्नु होइन, केही छैन। सुन्नेले सुनिदिनुहोस्, बुझ्नेले बुझिदिनुहोस्, विश्वास गर्नेले विश्वास गरिदिनुहोस्, मन लाग्दैन नहेरिदिनुहोस्। तपाईँहरू सबैलाई थाहा छ कोरियाको के अरे कोरोनाको औषधि के हो। भिडभाडमा नजाने, सकभर बाहिर जाँदै नजाने, हात लगातार धुने। हरेक देशको तपाईँहरू समाचार हेर्नुहोस्, तपाईँहरू फेसबुकको समाचार मात्र होइन, तपाईँहरू टिभीमा च्यानल खोलेर स्काई न्युज, बिबिसी न्युज, अन्तर्राष्ट्रिय न्युजहरू हेर्नुहोस्, त्यही भन्छ, stay safe, Stay home, avoid social media भन्छ। भनेको भिडभाडबाट टाढा रहनु, डिस्टेन्सबाट टाढा रहनु, मान्छेको भिडभाड, अनावश्यक पाहुनाहरू घर नबोलाउनु, पार्टी पटेरा नगर्नु, यो बेलामा बर्थडे सेलिब्रेसन, वेडिङ एनिभर्सरीहरू नगर्नुहोस्। यही भनेको हुन्छ हरेक देशले, हरेक देशको सरकारले जनतालाई, आफ्नो जनतालाई यही पहल गरेको हुन्छ। अझै पनि हावा गफ भन्नुहुन्छ, यो हावा होइन हजुर, हावा होइन। मैले जानेको कुरा, बुझेको कुरा म अस्ति नै भन्न आउँथेँ, तर सबैले लाइभ दिइसकेको छ। हजुर सबै बुद्धिमानी हुनुहुन्छ, हजुर सबै लेख्न सक्ने हुनुहुन्छ, हजुर सबै बोल्न सक्ने हुनुहुन्छ, हजुर सबैले भनेकै कुराहरू मैले यहाँ लाइभमा आएर भनिरहेको छु। किनकि धेरैले भन्नुभयो तपाईँ पनि एकचोटि लाइभमा आएर बोलिदिनुहोस् भन्नुभएको थियो र लाइभ नआएको पनि धेरै भएको थियो होइन। ठिकै छ, दुई चार कुरा म पनि के भएर बोलिदिउँ भनेर म आएको हो। हजुरहरूले अन्यथा नलिनु होला, कुनै भाइरल हुनलाई, कुनै मैले ठुलै काम गरेँ भन्नलाई होइन हजुर। यसो आफ्नै नेपालीहरूको लागि एउटा जनचेतना दिउँ, दुई शब्द बोलिदिउँ भनेर म लाइभ आएको हो। यसलाई कसैले पनि गलत नसोचिदिनु होला। चिन्नेले चिन्छन्, नचिन्नेले चिनेका छैनन् होला होइन। कतिपयलाई हावा लाग्ला, कतिपयलाई यो दिदीले सही नै बोलेको छ भन्ने पनि हुँदो हो। र अर्को कुरा, नेपालमा लकडाउन जुन लम्बिने कुरा छ वैशाख 3 गतेसम्म, यो एकदम राम्रो छ। ए हो, यसमा समस्या आउँछ, गरिबीहरूलाई, मजदुरीहरूलाई, दुःख गरेर खानेहरूको लागि समस्या छ। यो समस्या नेपाललाई मात्र होइन, हरेक देशलाई छ, यहाँ युकेमा पनि छ। तर सरकारले व्यवस्थापन गरेको छ। जो जो मान्छेहरू काममा जान पाएको छैन, लकडाउनले घरमा बसेका छन्, उहाँहरूलाई सरकारले 80% तलब दिएका छन्। र बच्चाहरूको लागि स्कुल डिनरको लागि 3 महिना स्कुल छुट्टी छ, बच्चाहरूको स्कुल डिनरको लागि एक दिनको 3 पाउन्ड सरकारले व्यवस्था गरेको छ। तर हाम्रो देशमा पनि यो लकडाउनले समस्या भएका गरिब, पीडित, दुखी, मजदुरी, श्रमिक जनतालाई सरकारले व्यवस्थापन गर्नु पर्यो। र सरकारले र ओडाले राहत बाँड्दा कुहिएको चामलहरू, कुहिएको सागसब्जीहरू दिनु भएन। त्यस्तो कुहिएको चामल, कुहिएको सागसब्जी त जनावरलाई पनि दिँदैन यो बेला। प्लिज 1 किलो चामल होस्, सफा चामल होस्, बिग्रेको नहोस्, कुहिएको नहोस्। खाँदाखेरि त्यो कुहिएको चामल खाएर उल्टो अर्को समस्या उत्पन्न नहोस्। प्लिज नेपाल सरकारलाई मेरो अनुरोध छ, तपाईँहरू राहत बाँड्दा पनि तपाईँहरूले भिडभाड नगरिकन बाँडिदिनुहोस्। यदि ओडाले आफ्नो प्रदेशलाई, आफ्नो टोललाई, आफ्नो गाउँलाई राहत बाँड्दैछन् भने भिडभाड नगरिदिनुहोस्। 10 घर बोलाउनुहोस्, चौरमा एउटा चौतारामा 2 मिटरको डिस्टान्समा राखेर, यसरी सबैलाई गज्याङ मुजुङ पारेर होइन, अलि डिस्टान्समा राखेर जे जति दिनु छ राहत, सही राहत दिएर त्यहाँ उभिन, भिडभाड गर्न नदिने। राहत पाएपछि तुरुन्त घर जान पठाउने र फेरि अर्कोलाई बोलाउने, दिने। गाउँको सबैलाई बोलाएर यसरी नदिनुहोस्। र समाजसेवी, सामाजिक अभियन्ताहरू फेसबुकमा धेरैले उद्धार गर्नुभएको छ गरिबको लागि, गरिब जनताको लागि। सरकारको भन्दा सामाजिक अभियन्ता, समाजसेवीहरूको ठुलो हात छ यो दुःखद घडीमा। तर हजुरहरूले पनि 10 बोरा चामल दिनु छ भने 10 जना मान्छे जम्मा नगर्नुहोस्, बरु 10 बोरा चामलको फोटो देखाउनुहोस् होइन, एउटा प्रमाण त देखाउन पर्यो। फेरि यसले हावामा चामल बाँड्यो भन्दैला, प्रमाण पनि चाहियो जनतालाई, फेरि बाँडेको त पक्कै हो कि होइन। तर मान्छे भिड गरेर नबाँडिदिनुहोस्। सकिन्छ विदेशमा जस्तै घरको बाहिर बाहिर राहत लगेर छोडिदिनुहोस्। तर त्यसरी राहत छोड्दा फेरि फुल त चोर्ने देशमा, हाम्रो देशमा फुल त चोर्छ, दुबो त चोर्छ, फेरि त्यो राहत पनि चोर्देला। तर त्यो राहत दिने घरमा ढोका नक गरेर तपाईँलाई यो राहत समाजसेवी, सामाजिक अभियन्ताबाट आएको राहत भनेर ढोकाको बाहिर छोडिदिने सिस्टम बनाउनुहोस्। पहिला ढोका नक गर्नुहोस् र यो तपाईँको लागि राहत, हाम्रो फलाना देशको, फलाना समाजसेवीको, फलाना सामाजिक अभियन्ताको भनेर यसरी दिँदै बाँड्नुहोस्। र नेपालमा बसेर जसले राहत बाँड्नमा जुन हर पल खटिनु भएको छ, हजुरहरू एकदम सुरक्षित रहनुहोस्। हजुरहरू पनि प्रहरीको कुटाइ खान सक्ला, हजुरहरू मास्क लगाउनुहोस्, भिडभाड गरेर ग्रुप बनाएर नबाँड्नुहोस्, त्यहीँबाट कोरोना सर्छ।
तपाईँले उद्धार गर्नुभयो, तपाईँले राहत बाँड्नुभयो, तर तपाईँलाई कोरोनाले सङ्क्रमित गर्यो भने भोलि तपाईँको ज्यान खतरामा जान्छ। नेपालका भाइ बहिनीहरूलाई भन्दैछु म, हजुरहरूले जुन प्रवासमा विदेशबाटको समाजसेवी सामाजिक अभियन्ताहरूको राहत बाँड्दा हजुरहरू आफू पनि जोगिनुहोला। भिडभाड कम गरिदिनुहोस्, किनकि भिडभाड जति कम गरेर बाँच्यो त्यति आफू पनि बच्ने हो, अरूलाई पनि बचाउने हो र उहाँहरूले राहत पनि पाउने, खाना पनि पाउने, मिठो भात पनि खान पाउने र कोरोनाबाट पनि बाँड्ने भाइ बहिनीहरू पनि बस्ने, उहाँहरू पनि बाँच्ने। त्यही भएर यदि हजुरहरूसँग 300 बोरा चामल छ भने 300 मान्छे खडा गर्ने होइन, ग्रुप ग्रुप गरेर होइन, मिनिमम 10 जना अथवा 15 5 जना ग्रुप गर्ने होइन, एक एकवटालाई बोलाउने दिने, बोलाउने दिने। अब यही त हो नि स्वयंसेवक, भोलिन्टियर, समाजसेवीको काम। दुःख त गर्नै पर्यो जिम्मा लिएपछि, तर त्यो जिम्मा लिएपछि त्यसलाई सिस्टमले गर्नुहोस्। मैले धेरै देखेको छु अहिले फेसबुकमा, यहाँ नाम भन्यो भने हजुरहरू कतिको नाम छुट्ला र जति पनि सामाजिक अभियन्ता समाजसेवीहरूले यो दुःखद घडीमा जुन उद्धार गर्नुभएको छ, जुन महान काम गर्नुभएको छ, हजुरहरू सम्पूर्णलाई सल्युट छ। तर सरकारले यस्तो कुनै कुनै प्रदेशको वडा अध्यक्षले यस्तो कुहेको चामलहरू बाँडेर चामलमाथि जुत्ता लगाएर के हो यस्तो हिलोमा धान रोप्दा हिलोमा बुट लगाएर जाने जस्तो गरेर चामलमाथि जुत्ताले टेकेर चामल बाँडेको छ। यो अपमान हो, यो किसानको अपमान हो, चामलको अपमान हो र ती गरिबहरूको पनि अपमान हो। तपाईँहरू राहत बाँड्दै गर्नुहुन्छ अनि सँगसँगै तपाईँहरूले पाप पनि गर्दै हुनुहुन्छ। यसरी चामलमाथि जुत्ता लगाएर खुट्टा टेकेर त्यसरी दिएको चामल तपाईँको जुत्तामा भाइरस हुनसक्छ, तपाईँको जुत्तामा मैलाहरू टाँसेको हुनसक्छ, जुत्ता फुकाल्नुहोस्। मैले आज बिहान सञ्जालमा देखाएको थिएँ त्यस्ता फोटोहरू। प्लिज तपाईँहरूले समाजसेवा गरिरहँदा, सामाजिक काम गरिरहँदा तपाईँहरूले एउटा अनुशासित भएर सफा हाइजेनिकलाई पनि एउटा कन्ट्रोल गरेर बाँडिदिनुहोस्। एकदमै धर्म लाग्छ, गरिब दुखीको आशीर्वाद लाग्छ, भगवानको धर्म लाग्छ र हामीहरू जस्ताले पनि हजुरहरूलाई हेर्ने नजर फरक हुन्छ। र कोरोना भाइरस अझै पनि 2-3 हप्ता, केही विज्ञहरूले भनेको कुरा, यो चाहिँ आधिकारिक होइन, 2-3 हप्ता चाहिँ जनतालाई, संसारलाई त्रास दिने काम गर्छ। यो चाहिँ 2-3 हप्तामा चाहिँ कम हुन्छ भनेर भन्ने पनि सुनेको छु। कुनै पनि कुराको समाप्त एक दिन अवश्य हुन्छ, ढिलो चाँडो। हामी धैर्य गरौँ, पोजिटिभ रहौँ, घरमै बसौँ, सरकारको नियमलाई पालना गरौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। आफै बचेन अरूलाई बचाउन सकिन्न। यति बेला हामीले सरकारलाई साथ दिनुपर्छ। सरकारको कमी कमजोरीलाई हामीले लेख्छौँ हो, तर त्यो विरोध होइन। सरकारलाई यस्तो गरियो सरकार, यस्तो दिइयो सरकार भन्ने त्यो विरोध होइन। हामी सरकारको विरोध होइन। देशमा जति पनि बेला दैवी प्रकोपहरू आउँछ, भूकम्प आयो, भूकम्प सकियो, बाढी हुरी आयो सकियो, सुनामीहरू आउँछन् विदेशतिर, त्यो सबै लगातार हुँदैन नि, सकिन्छ, त्यो समस्या समाधान हुन्छ, तर कति लामो हुन्छ कति छोटो हुन्छ त्यो एक दिन समाप्त हुन्छ। यो कोरोना भाइरस पनि समाप्त हुन्छ, हुन्छ, हुन्छ। बस हामीले एकदम अनुशासित भएर, एकदम सचेत भएर, एकदम होसियारी भएर लकडाउनको नियम पालन गरौँ। र जति पनि अल्पत्र परेका युवाहरू हुनुहुन्छ, जस्तो सुनौलीमा, बाँकेमा, अनि उता अर्को कुन देश कुन ठाउँमा रे, साउदीतिर अथवा उता नेपालकै बोर्डरतिर, हजुरहरूलाई गाह्रो छ हो। हजुरहरूलाई हामी पैसा पठाएर हजुरहरूलाई त्यहाँ खाना लाउन बस्नको लागि व्यवस्थापन गरौँ भने पनि ब्याङ्कहरू बन्द छ नेपालमा। पैसा कसरी पठाउने, कहाँ पठाउने, कसलाई पठाउने, गाह्रो छ। त्यही भएर हजुरहरूले यो दुःखद घडीमा, आपतकालीन घडीमा हजुरहरू जहाँ छ त्यहीँ रही बसिदिनु होला, मास्कको प्रयोग गर्नुहोला। हजुरहरूले आछ्यौँ गर्दा यसरी आछ्यौँ गर्नु, यसरी नगर्नु होला, हात मिलाउँदै नमिलाउनु होला। हामी नेपालीहरूको बानी कस्तो छ, केटा केटा पनि हात समातेर हिँड्ने गर्छन्, केटी केटी पनि हात यसरी समातेर हिँड्ने गर्छन्। यो नगरौँ अहिले।
विदेशका मान्छेहरूले त सिकिसके, हात उहाँहरूको संस्कारै हात मिलाउने हो। हात मिलाउन छोडेर नमस्ते गर्दा त उहाँहरूलाई कोरोनाले सङ्क्रमण भएको थियो। त्यही भएर अल्पत्र परेका युवाहरूलाई नेपाल सरकारले केही व्यवस्थापन गर्नुपर्छ। तर हालमा चाहिँ लकडाउन गरेको हुनाले हजुरहरू जहाँ छ त्यहीँ सुरक्षित रहनुहोला। किनभने भारतबाट आएर जुन हिजो मात्र हामीले देख्यौँ सञ्जालभरि भाइरल भइसकेको छ होइन। भारतबाट आएर कोही पौडेर नेपाल भागेर आएका छन्, कोही जङ्गलबाट भागेर आएका छन्। उहाँहरूले ल्याएको भाइरसहरू नेपालभरि नछोरियोस्। बेलायतमा हिजो मात्रको दिनमा, हिजो शनिबारको दिनमा मात्र 700 जना मान्छे मरेको छ, 5 वर्षको बच्चादेखि लिएर। कालो दिन भनेको छ बेलायतलाई हिजोको दिनमा। यस्तो डेन्जर कोरोना भाइरस, यो यति डेन्जर, यति डेन्जर हो। कोरोना रोग त हामीले हेर्दा डरलाग्दो देख्ने मात्र हो, तर त्यसको औषधि छ, सन्चो हुन्छ। यो कोरोना चाहिँ औषधि छैन। औषधि भनेको नै भिडभाडबाट टाढा रहने, सकभर एक्लो बस्ने, घरभित्रै रहने, बाहिर जाँदै नजाने। हजुरहरूलाई बोर भएको छ भने यसरी लाइभ आउनुहोस्, टिकटोक बनाउनुहोस्, जनचेतना फैलाउनुहोस्, घरभित्र टिभी हेर्नुहोस्, समाचारहरू हेर्नुहोस्, घर सफा राख्नुहोस्, खाना बनाउनुहोस्, खानुहोस्। तर बोर भयो भनेर लकडाउन नै ब्रेकडाउन गरेर तपाईँहरू बाहिर गएर भिडभाड नगर्नुहोस्। विशेष गरी नेपालमा बुढी आमाहरू हरेक दिन गुम्बा जान्थे, बिहान बिहान गुम्बा गएर पूजा गर्थे। 20-30 जना बुढी आमाहरू, मेरै आमाहरू, उहाँहरू गुम्बा जान बन्द गर्नुभएको छ। सबैलाई बाँच्न पाउनुपर्छ, अकालमा कोही पनि नमरोस् जबसम्म काल आउँदैन। तर कोरोना भाइरसले कोही पनि अकालमा चाहिँ मर्न नपरोस्, ज्यान गुमाउन नपरोस्। हजुरहरू घरै बसिदिनु। यो 3-4 महिना पनि लाग्दैन होला यो कोरोना समाप्त हुनलाई। जति हजुरहरू अनुशासित बस्नुहुन्छ, जति हजुरहरू लकडाउनको नियम पालना गर्नुहुन्छ, त्यति नै यो कोरोनाबाट हामी छिटो छुटकारा पाउनेछौँ। र अलिकति रुगाखोकी लाग्यो भनेर तपाईँहरू निराश नहुनुहोस्, डिप्रेसन नहुनुहोस्। रुगाखोकी मौसमको कारणले पनि हुनसक्छ, अरू कारणले पनि हुनसक्छ। रुगाखोकी लाग्यो भन्दैमा मलाई कोरोना लाग्यो भनेर हजुरहरू हरेस नखानुहोस्। रुगाखोकी सामान्य हो। कोरोना भाइरसको लक्षणहरू हजुरहरूलाई थाहा छ कि थाहा छैन? कोरोना भाइरसको लक्षणहरू कस्तो हुन्छ भने एकदम ज्वरो आउनुपर्छ, 100 डिग्रीको ज्वरो आउनुपर्छ, सास फेर्न गाह्रो हुनुपर्छ र बिहान उठेदेखि नन स्टप तपाईँलाई खोकी लागेर तपाईँको छाती दुखेको छ, तपाईँलाई सास फेर्न स्यास्या भएको छ र टेम्परेचर ज्वरोले तपाईँलाई एकदमै थल्ला पारेको छ भने बल्ल तपाईँले मलाई कतै कोरोनाले त कोरोना भाइरसले त सङ्क्रमित गरेन भनेर एकचोटि तपाईँले सोच्नुपर्ने हुन्छ। र एकचोटि यदि डक्टर खुलिएको छ, फार्मेसी खुलिएको छ, डक्टरको नम्बर तपाईँहरूसँग छ भने एकचोटि फोन गरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ, मलाई यस्तो यस्तो भएको छ, म के गरौँ भनेर। तर बाहिर बाहिर दौडिने होइन, सकभर त्यस्तो हुनसाथ अलिकति आफूले आफूलाई जोगाउने हो। औषधि किन्ने, ज्वरोको औषधि खाने, हात सफा राख्ने, औषधि खाने पछि गिलास समात्ने पछि हात सफा राख्ने, अनि घरमा सकभर अलिकति एक्लै बस्ने। ठुलो परिवार भएकोलाई गाह्रो होला, ठाउँ नहोला एक्लै एक्लै बस्नलाई होइन, तर पनि घरबाट बाहिरकासँग चाहिँ झन् घुलमेलै नगर्ने। किनकि तपाईँलाई यो लक्षणहरू लागेको छ भने तपाईँ बाहिर जान साथ अरूलाई लक्षण पर्न सक्छ, परिवारभित्रलाई पनि पर्न सक्छ। म यति कुरा भन्न आएको। हजुरहरूलाई कस्तो लाग्यो? मैले कति कुरा इन्फर्मेसन भन्न बिर्सेँ कि या मैले लेखेर राखिनँ, मैले जानेको कुराहरू यही हो। हजुरहरू सबै घर बस्न हुन अनुरोध गर्दछु। नेपालमा, विशेष गरी नेपालमा, हामी विदेशमा छौँ, हामी नेपाल र नेपालीकै लागि मात्र हामी चिन्तित छौँ। हामी आफूलाई चिन्ता छैन। आफै बस्ने देशमा हजारौँ मान्छे मरिसकेका छन्, हामी त पालना गर्छौँ, तर नेपालमा त्यस्तो नहोस्, नेपालीहरूलाई त्यस्तो दुर्घटना नहोस्, नेपालीहरूमाथि त्यस्तो कोरोना भाइरसले सङ्क्रमित नहोस्। सङ्क्रमित भयो भन्दामा फेरि ज्यान जाँदैन है, सङ्क्रमित भए पनि निको हुनेहरू पनि धेरै छन्। 100मा 2-3 जनाले ज्यान गुमाउनु पर्छ, तर नेपालमा त्यस्तो छैन, सुन्न नपरोस् र नहोस् पनि। र सबै मिडियाकर्मी, डाक्टर, नर्स, सरकार, जनता, पत्रकार सबै सचेत रहनुपर्छ। र जसले फिल्डमा खटेर यो काममा जनचेतनाहरू फैलाउनु भएको छ, पत्रकारकर्मीले, मिडियाकर्मीले, र सूचनामूलक सन्देशहरू टिभीबाट दिनुभएको छ नेपाली पत्रकार सञ्चारकर्मीहरू, उहाँहरूलाई सल्युट छ। र प्रहरीलाई पनि, आर्मीलाई पनि सल्युट छ। र सरकारलाई पनि यो लकडाउन गरेको यस्तै बेलायतको जस्तै नियम छ नेपाल सरकारको, होइन, राम्रो छ। तर सरकारले गरेको निर्णय जस्तै हिजो जुन मन्त्री बैठक निर्णय गरियो नि, त्यो एकदम चित्त बुझ्दो छ। तर निर्णय मात्र गरेर भएन, त्यही निर्णय अनुसार प्र्याक्टिकलीमा यथार्थमा काम गर्न पर्यो, काम हुन पर्यो। र गरिब जनता मजदुरीहरूलाई राहत चाहिँ एकदमै व्यवस्था चाँडो हुन पर्यो र दिनु पर्यो। तर राहत दिँदाखेरि भिडभाड गरेर गाउँलाई नै बोलाएर, टोललाई नै बोलाएर दिनुभन्दा ग्रुप गरेर अथवा घर घरमा गएर दिने व्यवस्था गरिदिए राम्रो हुन्थ्यो। र कुहिएको चामलहरू, कुहिएको आलुहरू, तरकारीहरू चाहिँ नदिनुहोस्, त्यसले उल्टो पेट दुख्छ, उल्टो बिरामी हुन्छ, उल्टो डायरियाको समस्या आउँछ, पीडितलाई झन् पीडित बनाइदिन्छ। यस्तो काम चाहिँ कसैले नगरिदिनु होला। र नेपालमा हुने समाजसेवीहरूले राहत बाँड्दाखेरि त्यही भन्छु म, भिडभाड कम गरेर सकभर घर घरमा दैलो दैलोमा गएर बाँडिदियो भने झन् झन् राम्रो कुरा, एकदम राम्रो, उद्धार पनि हुने, राहत पनि पाउने, पुण्यको काम पनि हुने र मिडियामा हेर्दाखेरि नराम्रो सन्देश पनि नजाने, यस्तो गर्नुहोस् है। Doya, sit here. Stay. Stay. मैले यहाँ 921 जनालाई हेरेको देखेँ र हजुरहरूको कमेन्ट हेर्न पाइएन, I'm so sorry. जसले हेरिदिनु भयो, जसले सेयर गरिदिनु भयो, जसले लाइक कमेन्ट गरिदिनु भयो, कतिले गाली गर्नुभएको छ होला, कतिले सही बोल्नुभयो भन्नुभएको छ होला, होइन। सबैलाई शुभकामना, शुभ दिन। घरमै बस्नुहोस्, हात लगातार धुनुहोस्, कोरोनाबाट बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस् भन्दै म आजको लाइभबाट बिदा हुन चाहन्छु। Thank you so much.